किसान दाजुभाइले के गर्नुपर्छ भन्नु, यदि हामीले सामान्य भाषामा खोरेत हो अथवा होइन भन्ने थाहा पाउनुभन्दा पनि पहिला हामीले लक्षण थाहा पाउन सक्छौँ। मुख पाकेको छ, मुखमा घाउहरू छ, मुख उकाएर हेर्दा गिजाहरूमा चाहिँ पुरा बिबिराहरू छ, अनि खुरमा चाहिँ घाउ छ, खुरको वरिपरि घाउहरू छ, हिँड्न सक्दैन, खान सक्दैन भने अब यो खोरेत हो भन्ने थाहा पाउनु पर्यो। यसको भाइरल रोग भएको हुनाले हाम्रो प्राथमिक उपचार के हुन्छ भने प्राथमिक उपचार एक नम्बरमा सरसफाइ। सरसफाइ भनेको के हो भने मुखमा उठेका फोकाहरू बिबिराहरूलाई चाहिँ हामीले यो एलम भन्छ, एउटा फिटकिरी भन्ने हुन्छ, फिटकिरीले एकदम पाउडर बनाएर त्यसलाई चाहिँ हात हालेर अथवा केही कपडामा यो केही काठहरूमा कपडा बाँधेर सफा काठ बाँधेर त्यो बिबिराहरूलाई फुटालिदिउँ, फुटालिदिएर सफा गरिदिउँ भने पहिलो चाहिँ हुन्छ। त्यो फुटाल्ने भन्नाले पुरै घाउ हुने होइन कि हल्का ठुला बिबिराहरू फुटालिदिन सकिन्छ, सफा गर्न सकिन्छ। अनि खुट्टामा भएका घाउहरूलाई चाहिँ हाम्रो चाहिँ यो हिमेक्स मलमहरू लगाएर पोभिडोन आयोडिनले सफा गरेर सफा गर्ने, सुरक्षित एकदम एकान्त ठाउँमा, हावा आदान प्रदान हुने ठाउँमा एकान्त ठाउँमा बाँध्ने।